चुनावले निकास दिँदैन, चुनावबाट सरकार त बदलेला, कुनै सरकार जबरजस्त त बन्ला, तर नियम कानुन सम्पूर्ण कुराहरू बनाउनको लागि कुनै पनि इच्छुक समूहलाई चाहिँ मेजोरिटी पुग्दैन भन्ने आशंका गरिन्छ नि।
अहिले त्यो शङ्काहरू आशंकाहरू बढी भएको छ। लाग्छ मलाई पनि कतै हङ पार्लियामेन्ट बन्छ कि। हामीले विगतमा एउटा के चाहिँ भन्यो भनेदेखि प्राय हङ पार्लियामेन्ट बन्ने अनि त्यसपछि सरकार बनाउने र गिराउने खेलमा मात्र, अर्थात् दलहरूको सीमित स्वार्थ सरकार बनाउने, जनताप्रति उत्तरदायी हुने भन्ने भन्दा जनता र विकासप्रति, सार्वभौम जनताप्रतिको सम्मान भन्दा पनि सत्ता कसरी टिकाउने भन्ने फोहोरी खेल हालमा भयो भन्ने इतिहासमा चाहिँ त्यस्ता किसिमका कुराहरू हामीले भोग्दै आयौँ, सुन्दै आयौँ, देख्दै आयौँ। भित्री कुरा जे भए पनि बाहिर जनतामा भएको इम्प्रेसन त्यही हो। मलाई लाग्छ अहिले पनि फेरि कतै हङ पार्लियामेन्ट हुन्छ कि, भइहाल्यो भनेदेखि बरु देशको निकासका लागि त एउटा दलले बहुमत ल्याइदियो भने कमसेकम उसले सरकार चलाउने। तर नेपालको इतिहासमा म तपाईँलाई भनौँ, पञ्चायत व्यवस्थामा पनि कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष चलाएको रेकर्ड छैन र बहुदलीय व्यवस्था आएपछि 46 साल पछाडिदेखि लिएर तपाईँको 65 साल पछाडि अहिले आजको मितिसम्म पनि नेपालमा कोही पनि प्रधानमन्त्री यस्तो छैन जसले 5 वर्ष चलाएको होस्। जस्तो 2051 सालसम्म 48 सालमा बहुमत ल्याएको नेपाली काङ्ग्रेसको सरकारका गिरिजाप्रसाद कोइरालाले 3.5 वर्ष मात्र चलाउनु भयो, होइन? त्यस पछाडिका दिनहरू पनि हेर, मैले के जोड्न खोजेँ, हाम्रो मुलुक के छ भन्न त पहिला पहिला भन्छ सतीले श्राप गरेको देश भन्ने चलन थियो है, त्यस्ता भाष्य थियो। किन हो र हाम्रा नेताहरूको अक्षमता हो अथवा हाम्रो हावापानी अथवा यहाँको मलजलले आउने सोचाइका उपज पनि त्यस्ता हुन्।